नमस्ते, welcome back to our channel Life with सानो बाबु। यो चाहिँ हाम्रो 2026को फर्स्ट भिडियो हो। अनि यो भिडियो चाहिँ मैले भ्युजको लागि, कन्टेन्टको लागि भन्दा पनि मेरो लाइफको लागि एउटा मेमोरी हुन्छ भनेर बनाउँदैछु, एन्ड that is 2025को recap. मैले 2025मा के के गरेँ, मेरो अचिभमेन्टहरू के के थियो, अनि मैले के के नयाँ कुराहरू सिकेँ, कति अप्स एन्ड डाउन्सहरू थियो, त्यो सबै कुराहरू म यो भिडियोमा सेयर गर्छु। सो that अब यो मेमोरिजहरू त मसँग हुन्छ, तर बिस्तारै बिस्तारै विथ टाइम्स हराउन सक्छ, फेड हुनसक्छ। तर भिडियो भयो भने त मैले पछिसम्म पनि हेर्न सक्छु नि त मेरो 2025 कस्तो थियो भनेर। So let's start month by month. मैले पोइन्ट्सहरू लेखेर राखेको छु, सो त्यो हेर्दै अलिअलि अलिअलि म भन्छु है त। स्टार्टिङ फ्रम फर्स्ट मन्थ है त, जनवरीबाट। जनवरीलाई चाहिँ मैले अ न्यू बिगिनिङ भनेर टाइटल दिएको छु। किन भन्दाखेरि अब अभियसली जनवरी फर्स्ट मन्थ अनि नयाँ बिगिनिङ हुन्छ। जनवरी चाहिँ मेरो कस्तो थियो भन्दाखेरि 2024को इभ मनाउनलाई भनौँ वा प्लस मेरो चाहिँ एउटा रिसर्च थियो, मेरो लाइफकै first legal research animal law related, जुन चाहिँ युएसको म्यामहरू हुनुहुन्थ्यो, उहाँहरूको अन्डरमा बसेर चाहिँ हामीले रिसर्च गरिरहेको थियौँ। हामी चारजना थियौँ। अनि त्यही रिसर्चको लागि चाहिँ हामी चितवन गएको थियौँ। अनि ठ्याक्कै इभ पनि परेको थियो, अनि न्यु इयर इभ हामीले त्यहाँनिर मनायौँ, 2024को न्यु इयर इभ। अनि यस एनिमल लको रिसर्च, मेरो फर्स्ट लिगल रिसर्च मैले जनवरीमा गरेको थिएँ। That's it about January होइन। केस स्टडी भयो, फिल्ड अब्जर्भेसन भयो, डिस्कसन्सहरू भयो, त्यही भयो। अनि फेब्रुअरीलाई चाहिँ मैले रेस्पोन्सिबिलिटिज ओभर फन भनेर टाइटल दिएको छु। किन भन्दाखेरि चाहिँ एकदम अलिकति बोरिङ मन्थ थियो त्यो, because ठ्याक्क बोर्ड्स आउन आँटेको थियो, अनि यति धेरै प्रेजेन्टेसन्सहरू, असाइनमेन्ट्सहरू, ठ्याक्कै अब बोर्ड्स आउन आँटेपछि कस्तो हुन्छ केओस होइन, त्यस्तो थियो। तर बट स्टिल त्यसमा पनि एउटा फन एलिमेन्ट के थियो भन्दाखेरि बाबाको गीत मन त्यतै कतै रिलिज भएको थियो, अनि it was एकदम प्राउड डटर मोमेन्ट मेरो लागि। तर मोस्टली त्यो मन्थ चाहिँ एकदम प्रिपरेसन बोर्ड्सको लागि भइरहेकोले गर्दाखेरि अलिकति हेक्टिक मन्थै थियो। March, it was relief month होइन। रिलिफ आफ्टर प्रेसर भनेर मैले टाइटल दिएको छु। किन भन्दाखेरि कोन आया, एनिवेज, रिलिफ आफ्टर प्रेसर भनेर मैले टाइटल दिएको छु किन भन्दाखेरि मार्चमा मेरो फाइनली थर्ड सेमेस्टर कम्प्लिट भएको थियो। थर्ड सेमेस्टरको बोर्ड्स मैले कम्प्लिट गरेको थिएँ, अनि यस एउटा एकाडेमिक च्याप्टर कम्प्लिट भएको थियो जस्तो भयो। अनि त्यस पछाडि अप्रिलमा चाहिँ रिवार्ड अफ हार्डवर्क भनेर मैले राखेको छु यसको टाइटल। किन भन्दाखेरि स्टार्टिङ सुरुबाट गरौँ, यो चाहिँ नेपाली इयरको के भन्छ नयाँ वर्ष भयो होइन, वैशाख थियो। अनि ब्लेसिङ्सहरू भयो पेरेन्ट्सहरूको, रमाइलो गर्ने ओर्ने त छँदैछ। यसलाई रिवार्ड अफ हार्डवर्क भनेर मैले किन राखेँ त भन्दाखेरि मेरो फर्स्ट एभर लिगल रिसर्च जुन गरेको थिएँ मैले एनिमल ल स्ट्रिट डग्समा गरेको थिएँ, त्यसको लागि चाहिँ मैले हार्डवर्क जुन थियो त्यसमा चाहिँ मैले अवार्डको रूपमा $250 पाएको थिएँ, जुन चाहिँ जुलु म्याम र वर्णिका म्याम जुन युएसको मेन्टरहरू हुनुहुन्थ्यो, उहाँहरू काठमाडौँ आउनुभयो, जुलु म्याम आउनुभयो, उहाँसँग भेट्यौँ। त्यसपछि उहाँले हामीलाई कलेजमै आएर प्रेजेन्टेसन दिन लगाउनु भयो। अनि त्यसपछि त्यसमा मैले अवार्ड पाएको थिएँ, जुनले चाहिँ अब कन्फिडेन्ट बुस्ट गर्ने काम गरेँ क्या, अब अझै गर्नुपर्ने रहेछ, मैले अझै गर्न सक्ने रहेछु वाला भयो होइन। मेलाई चाहिँ मेमोरिज एन्ड माउन्टेन्स भनेर मैले दिएको छु टाइटल होइन। किन भन्दाखेरि मे एकदमै स्पेसल थियो। माउन्टेन्स भनेर किन भन्दाखेरि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। मेमोरिज र माउन्टेन चाहिँ किन भन्दाखेरि अब मेमोरिजको कुरा गर्दाखेरि मे 31मा चाहिँ युथ सोलिडारिटी भन्ने एउटा अर्गनाइजेसन भनौँ वा क्लब भनौँ जेबाट भने इभेन्ट थियो, एकदम ग्रान्ड इभेन्ट थियो, कन्सर्ट एन्ड अल। त्यसको लागि चाहिँ अगाडिदेखि नै काम गरिरहेको थियौँ। अनि म चाहिँ त्यहाँनिर अब एउटा नाइस पोजिसनमै थिएँ भनौँ होइन। हामीले इभेन्ट गरिरहेको थियौँ, अनि त्यो इभेन्टमा चाहिँ मेरो एकदम बच्चा बेलादेखिको बेस्ट फ्रेन्ड्सहरू सुदीक्षा अनि केसु दुईजना आएको थिए त्यो कन्सर्ट अटेन्ड गर्नलाई। अनि त्यो एकदमै धेरै, एकदम धेरै मेमोरेबल भयो। It was full of laughters, talks, मेमोरिजहरू होइन। सबैभन्दा ठुलो कुरा यो मेलाई चाहिँ मेमोरिज र माउन्टेन्स किन भनेर राखेँ भन्दाखेरि मेमोरिज त भइहाल्यो, माउन्टेन्स किन राखेँ त भन्दाखेरि मेरो बाबा मेमा फर्किनु भएको थियो। कहाँबाट? एभरेस्टबाट। अनि बाबा चाहिँ 7,200 जति पुगेर अनि 8000 त्यहाँ माथि सर्टेन कारणहरूले गर्दाखेरि नपुग्नु भएको थियो, बट स्टिल बाबा त्यहाँसम्म पुग्नुभयो। अनि it was एकदम एकदम ठुलो प्राउड मोमेन्ट हाम्रो लागि। अनि म बाबालाई सरप्राइज दिनको लागि म काठमाडौँ आएको थिएँ। बाबाले मलाई दिन खोज्दै हुन्थ्यो, बट बाबा सरप्राइज हुनुभयो, जुन तपाईँहरूले देखिसक्नु भएको छ, एकदमै भाइरल भिडियो भएको थियो त्यो, होइन? अनि यस, यो एकदमै फ्यामिलीको लागि लाइफ टाइम अचिभमेन्ट जस्तै भयो नि त। सो it was एकदमै धेरै स्पेसल मे। अनि जुनलाई चाहिँ एकदमै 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 स्पेसल मान्छु म, किन भन्दाखेरि मेरो बर्थडे मन्थ हो। सो स्टार्टिङ कहाँबाट गरौँ त भन्दाखेरि, जुनको स्टार्टिङै कहाँबाट भयो भन्दाखेरि, अब मेमा बाबा आउनुभएको, मेको एन्डतिर, तर मेको 31st मा इभेन्ट भएको कारणले गर्दाखेरि म धुलीखेलमै थिएँ। अनि एकदम धेरै धुलीखेल धुलीखेलै भइरहेको थिएँ। म काठमाडौँ त्यस्तो धेरै बसेको थिइनँ। सो जुन 1stमा चाहिँ आमा, बाबा, बाबु, म फ्यामिली मोमेन्ट भनेर चाहिँ हामी छुट्टै रमाइलो गर्न बसेका थियौँ। अनि त्यस पछाडि त्यो हाम्रो फ्यामिली ग्यादरिङबाट स्टार्ट भएको थियो। त्यस पछाडि कलेजबाट हामी ट्रिप गएको थियौँ चितवन। हामी सबै टोली नै गएको थियौँ, हाम्रो कलेजको क्लासको भनौँ न, फिल्ड भिजिटको लागि। अनि एक दिन जाने, एक दिन बस्ने र अर्को दिन फर्किने गरेर हामी त्यसरी सेलिब्रेट गरेका थियौँ त्यो मोमेन्ट्सलाई चितवनमा। एकदमै धेरै रमाइलो भएको थियो त्यो। अनि त्यस पछाडि आउँछ जुन 25, जुनमा I turn 21, मेरो 21st birthday भयो यो इयरमा। अनि यो मन्थ अझै बेसी स्पेसल किन भयो त भन्दाखेरि मेरो मुवा बुवा दुवैजना काठमाडौँ आउनुभएको थियो। अनि मेरो बर्थडेमा मेरो दिदी, मेरो ठुलो आमा पनि काठमाडौँ आउनुभएको थियो। अनि मेरो साथीहरू सबैजना मेरो घरमा आएर रमाइलो गरेको थियौँ हामी। सो अभियसली जुन भनेपछि त स्पेसल हुने भइहाल्यो। अनि आयो जुलाई। जुलाईलाई चाहिँ मैले पर्पज र फर्स्ट सङ भनेर टाइटल दिएको छु, किन भन्दाखेरि जुलाईमा हाम्रो National Youth Festival 2025 conduct गऱ्यौँ, जुन चाहिँ एउटा नेसनल इभेन्ट हो। अनि त्यो इभेन्टको होस्ट म थिएँ। अनि 2024मा एउटा successful National Youth Festival conduct गरिसकेपछि 2025 chapter 2 again फेरि गर्नु भनेको एउटा बिग अचिभमेन्टै हो। अनि यस, त्यो इभेन्ट एकदम केओस भए तापनि इभेन्ट सक्सेसफुल भयो नि त, हामीले गर्न सक्यौँ नि त। अनि it was एकदम धेरै प्राउड मोमेन्ट आफ्नो लागि, अचिभमेन्ट जस्तै भयो त्यो। अनि यो मन्थ आमाको बर्थडे मन्थ हो। अनि त्यसमा चाहिँ मैले मेरो फर्स्ट टाइम आफै कम्पोज गरेको, आफै लेखेको, आफै गाएको अनि त्यो गीत मैले मेरो मुवाको बारेमा लेखेको थिएँ। अनि त्यो गीत मैले आमाको लागि डेडिकेट गरेर बनाएको थिएँ। अनि त्यो मैले के भन्छ, रिलिज गरेँ भनौँ, आमालाई गिफ्ट दिएँ भनौँ, होइन? अनि त्यो मेरो लागि एकदम धेरै मेरो म्युजिक करियरको लागि अलिकति हुन्छ नि पुस भएको जस्तो, अनि प्लस मलाई नै अलिक ह्याप्पी ह्याप्पीवाला भयो, मैले गरेँ, म गर्न सक्छु वाला, होइन? अनि त्यस पछाडि मुवा बुवा काठमाडौँमै हुनुहुन्थ्यो। अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरू ट्राभल गऱ्यौँ। अब मुवा बुवा आएपछि अभियसली घुम्छौँ नि हामी, त्यो मुवा बुवालाई घुमाउने भयो। अनि त्यो पनि एकदम ब्युटिफुल मेमोरिज भयो त्यो मन्थमा, जुलाईमा। त्यस पछाडि अगस्त, ग्रोथ र एक्सप्लोर भनेर राखेको छु मैले यसलाई चाहिँ, होइन? किन भन्दाखेरि मेरो फोर्थ सेमेस्टरको बोर्ड्स कम्प्लिट भएको थियो अगस्तमा। यही इयरमा मैले दुइटा सेमेस्टर कम्प्लिट गरेँ। फोर्थ सेमेस्टर मेरो कम्प्लिट भयो, होइन? अनि त्यस पछाडि प्रिपरेसन पनि थियो, स्ट्रेसफुल इन्भाइरोमेन्ट पनि थियो। तर त्यसपछि ठ्याक्क बोर्ड सक्ने बित्तिकै म एउटा फ्यामिली ट्रिपमा गएको थिएँ, जुन मेरो लागि एउटा लर्निङ, एक्सप्लोरिङ, रिफ्रेसमेन्ट थियो, होइन? It was एकदमै फन। अब मेरो लागि एकदम धेरै मेमोरेबल ट्रिप थियो त्यो। आमा, बाबा, म, बाबु अनि इभन मुमा पनि हुनुहुन्थ्यो योपालि हामीसँग ट्रिपमा। सो it was एकदम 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 धेरै मेमोरेबल। अनि सेप्टेम्बरको स्टार्टिङ पनि रमाइलो थियो, किन भन्दाखेरि हामी त्यही ट्रिपमै थियौँ। अनि ट्रिपबाट हामी सेप्टेम्बर 4मा काठमाडौँ फर्केको थियौँ। त्यस पछाडि म फुल अफ एक्साइटमेन्टमा थिएँ, किन भन्दाखेरि मेरो फिफ्थ सेमेस्टर सुरु हुँदै थियो सेप्टेम्बर 8बाट। अनि म धुलीखेल बस्ने भएको कारणले गर्दाखेरि अब कति यत्रो दिन ग्याप भएको थियो, अनि सफा गर्नु थियो, यताउता थियो। अनि म 7 सेप्टेम्बरमा धुलीखेल गएको थिएँ है। 8 सेप्टेम्बरमा हाम्रो क्लास सुरु भयो। हामी फर्स्ट क्लास अटेन्ड गऱ्यौँ, क्लासहरू भयो। त्यस पछाडि हामी साथीहरू कति पछि भेटेकोले गर्दाखेरि रमाइलो गर्ने ओर्ने यताउता भइरहेको थियो। But at the same time काठमाडौँमा प्रोटेस्ट भइरहेको रहेछ। अनि एकदम थ्रेटवाला इन्भाइरोमेन्ट भइसकेको थियो त्यो दिन। अनि आमा बाबा काठमाडौँमा हुनुहुन्थ्यो, म धुलीखेलमा थिएँ। सेफली बस है टाइपको कुरा भइरहेको थियो, अनि सेफली बसी पनि रहेको थिएँ। सेप्टेम्बर 8मा नहुनुपर्ने कुरा भयो, जुन त्यो जसले गर्दाखेरि कति धेरैजनाले आफ्नो ज्यान गुमाउनु भयो, होइन? तर सेप्टेम्बर 9 जुन छ, त्यो चाहिँ मेरो लाइफको सबैभन्दा डेन्जरस डे भन्दा पनि हुन्छ। मैले त्यही भनेर टाइटल राखेको थिएँ। सेप्टेम्बरलाई चाहिँ एक्चुअलमा मैले "when life tested us" भनेर टाइटल दिएको थिएँ, जुन मैले भन्नै बिर्सेछु। अनि एकदम डेन्जरस मोमेन्ट पनि भनौँ न, किन भन्दाखेरि आमा बाबा काठमाडौँ, म धुलीखेलमा, अनि हामी बस्ने ठाउँ जुन झापामा थियो हाम्रो घर, जुन घर जलेर भन्दा पनि मेमोरिज जलेर चाहिँ अलिक दुःख लागेको हो, होइन? होला, हजुरहरूसँग जसले जलाउनु भयो, जसले तोडफोड गर्नुभयो, उहाँहरूलाई कति कुरामा असन्तुष्टि थियो होला, उहाँहरूले आफ्नो रिस पोख्नुभयो, फाइन, हजुरहरूको कुरा हो त्यो, होइन? तर एट the same time हाम्रो जुन मेमोरिजहरू थियो नि त्यो घरमा, त्यो गयो नि त। अनि त्यसले गर्दाखेरि एकदम धेरै लो पोइन्ट थियो त्यतिखेर सेप्टेम्बर भनौँ न। अनि त्यस पछाडि एट the same time त्यो पनि भइरहेछ, प्लस काठमाडौँमा आमा बाबा बसेको ठाउँ पनि त्यो त्यहाँनिर पनि तोडफोड भइरहेको थियो। अनि म धुलीखेलमा थिएँ। अनि एकदमै त्यो मोमेन्टलाई एक्सप्लेन गर्न म सक्दिनँ अहिले, किन भन्दाखेरि एकदमै डिफ्रेन्ट फिलिङ थियो त्यो। अहिलेसम्म लाइफमा कहिले पनि एक्सपिरियन्स नगरेको मोमेन्ट थियो नि त। अनि एट the same time म त मरेँ रे, मेरो त किडन्याप भयो रे, मैले सुसाइड गरेँ रे टाइपको यति धेरै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि ओपिनियन्सहरू, न्युजहरू आइरहेको थियो। अनि त्यो कुराले पनि एकदम धेरै ट्रिगरिङ खालको त थियो त्यो मन्थ, होइन? But still with times heal भइरहेको छ त्यो सबै कुराहरू। अनि त्यसपछि एकदम धेरै यस्तो नचाहिँदो न्युजहरू आइसकेपछि आमा पनि अलिक डराउने खालको हुनुभयो। अनि फाइनली जसो तसो गरेर आमा, बाबा, बाबु, म सबैजना सँगै भयौँ, सँगै म काठमाडौँ आएँ। त्यस पछाडि हामी सबैजना सेफली बस्यौँ। तर अलमोस्ट वान मन्थ जति पछि मात्र हामी बसेको ठाउँबाट निस्किन पायौँ। अनि स्टार्ट्स अक्टोबर। अक्टोबरलाई चाहिँ हिलिङ एन्ड एक्सेप्टेन्स भनेर मैले टाइटल दिएको छु, किन भन्दाखेरि आफ्टर सेप्टेम्बरको जुन इभेन्टहरू भनौँ वा जुन घटनाहरू भएको थियो, त्यसपछि हिल भएको भनेको अर्को मन्थमा थियो नि त। Because अर्को मन्थ अब ठ्याक्कै भन्नुपर्दाखेरि दसैँ तिहारहरू थियो, जुन युजुअल दसैँ तिहार जुन हुन्थ्यो एकदम रमाइलो सेलिब्रेसन, त्यस्तो भएन योपालि। बट स्टिल यो ठ्याक्क अक्टोबरमा हामी झापा गयौँ, मामा घरमा, मामा घर बस्यौँ ओऱ्यौँ बुवासँग अनि मामाहरूसँग। यता नेचुरल इन्भाइरोमेन्ट छ नि त, नेचर छ, गाउँमा भयो, अनि त्यहाँनिर रमाइलो भयो, रमाइलो भन्दा पनि हिलिङ भयो, होइन? अनि त्यस पछाडि ठ्याक्क अक्टोबर 1मा दिदीको बर्थडे थियो, हामी सरप्राइज गर्नलाई गयौँ, बर्थडे विस गऱ्यौँ। अनि एकछिन त्यो सबै कुरा बिर्सेर बाबा, आमा, ठुलो बाबा, ठुलो आमा, दिदी, म, भाइ सबैजना सँगै थियौँ नि त। सो त्यो मोमेन्ट सेप्टेम्बरमा जे भयो त्यो सबै हामीले बिर्सेको जस्तो भइसकेको थियो क्या, त्यो सर्टेन फ्यामिली मोमेन्ट भएको कारणले गर्दाखेरि। अनि त्यसपछि फेरि हामी घर गयौँ, जुन घरमा तोडफोड भएको थियो त्यो हेर्न गयौँ। अनि त्यो हेर्दै गर्दाखेरि कस्तो हुन्छ नि, हाम्रो मेमोरिजहरू गयो जस्तो भइरहेको थियो। बट स्टिल होइन, हामी अझ स्ट्रङ भएर राइज गर्नुपर्छ भन्ने एउटा मोटिभेसन पनि थियो, किनकि केही गलत भएको थियो होला नि त, कति कुराले चित्त बुझेको थिएन होला नि त, त्यही भएर त यस्तो भयो होला जस्तो पनि अब एक्सेप्टेन्स भनौँ न, हिलिङ एन्ड एक्सेप्टेन्स त्यसै राखेको थिइनँ मैले यो टाइटल, होइन? अनि ठिक छ, फाइन, डे भयो, त्यहाँबाट हामीले धेरै कुरा सिक्यौँ। अनि त्यस पछाडि दसैँ र तिहार आयो। दसैँ अब एज युजुअल त भएन, बाबाले टिका लगाउनु भएन, आमाले पनि टिका लगाउनु भएन। अनि मैले र बाबुले चाहिँ बुवा मुवासँग टिका लगायौँ, मामाहरूसँग टिका लगायौँ, आशीर्वाद लियौँ। अनि त्यस पछाडि हामी काठमाडौँ फर्क्यौँ। काठमाडौँ फर्क्यौँ, तिहार लाइट्सहरूको एकदम रमाइलोवाला जुन सेलिब्रेसन हुन्थ्यो पहिला, त्यस्तो भएन। हामी जहाँ थियौँ त्यहीँनिर रमाउने प्रयास गऱ्यौँ। अनि त्यस पछाडि मामा दिदीहरू काठमाडौँ आइसकेपछि जुन ब्रदर सिस्टर मोमेन्ट हुन्छ, त्यो तिहारवाला टिका लगाउने एन्ड अल, त्यो भयो। अनि त्यसलाई पनि हामीले सानो फ्यामिली ग्यादरिङलाई एकदम मेमोरेबल बनायौँ, होइन? त्यस पछाडि अक्टोबर 28मा म धुलिखेल फर्किएँ टु रिज्युम my classes. बिचमा हाम्रो अनलाइन क्लासेस भयो, त्यसपछि फिजिकल क्लासेस चाहिँ अक्टोबर 28मा म फर्किएँ। त्यस पछाडि नोभेम्बरलाई चाहिँ केओस र स्मल विन भनेर मैले राखेको छु।
किन भन्दाखेरि नोभेम्बर 5बाट चाहिँ मेरो सेमेस्टर सुरु भयो, होइन, फुल अफ केयस एकदम। अब अनलाइन क्लास भइरहेको थियो अनि फिजिकल क्लासेस भएपछि त अब कति धेरै कुरालाई म्यानेज गर्न हुन्छ नि त टाइम त्यतिखेर अलिकति त्यो भयो। अनि बाबुको बर्थडे थियो। अनि त्यस पछाडि विन, स्मल विन चाहिँ किन भन्दाखेरि जुन मैले स्टार्टिङमा भनेको थिएँ नि, मेरो यो 2025को स्टार्टिङमा म लिगल रिसर्च गरिरहेको थिएँ भनेर, त्यो रिसर्च गरिसकेपछि मैले $250 रिसर्चको लागि पाएँ। त्यसपछि मैले फेरि आर्टिकल लेखेको थिएँ, एउटा नेपालीमा, एउटा इङ्ग्लिसमा, होइन, त्यही रिसर्च रिलेटेडै। अनि त्यसको पनि रिवार्ड्सहरू $50 मलाई त्यही टिमबाटै, त्यही युएसको युनिभर्सिटीवाला टिमबाटै मैले पाएँ। अनि स्मल विन पनि भयो त्यो मेरो लागि। अनि last month of the year, December, closure with gratitude भनेर मैले टाइटल दिएको छु यो मन्थलाई चाहिँ। किन भन्दाखेरि एकदमै पोजिटिभ नोटमा स्टार्ट भएको थियो मेरो यो 2025। बिचमा जेसुकै भए पनि एउटा पोजिटिभ नोटमा नै एन्ड भएको छ यो 2025। अनि 2026 सुरु भएको छ। स्टार्टिङ एनपिएल हेर्नबाट सुरु भयो। हामी एनपिएल हेर्न गएको थियौँ साथीहरू। अनि बाबु फर the first time आमा बाबा बिना धुलिखेल आएको थियो। अनि मसँगै धुलिखेलमै बस्यो। फर्स्ट टाइम बाबु धुलिखेल बसेको हो। अनि त्यस पछाडि आमाको एउटा विस थियो के हुन्छ नि, श्राद्ध गर्नलाई एउटा तीर्थस्थलमा गएर श्राद्ध गर्ने टाइपको। अनि हाम्रो हजुरबा बुवा यतै हुँदादेखि नै आमाले पहिल्यैदेखि गर्ने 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 भन्नुभएको थियो, होइन, मुवा हुँदैखेरि, मुवा बित्नुभन्दा अगाडिदेखि नै आमाले त्यसरी जान मन छ, गर्न मन छ भन्नुहुन्थ्यो। अनि यस, फाइनली यो इयर हामीले गोकर्णमा गएर श्राद्ध पनि गर्नुभयो बाबाले। अनि त्यस पछाडि आउँछ मेरो बाबाको बर्थडे, जसमा चाहिँ मैले यो इयरको मेरो सेकेन्ड सङ, मेरो लाइफकै सेकेन्ड सङ भनौँ न, मैले आफै लेखेको, आफै कम्पोज गरेको र आफै गाएको, होइन, बाबाको लागि मैले रिलिज गरेँ गाएर। अनि it was एउटा स्विट मेमोरी फर लाइफ, होइन। त्यस पछाडि कलेज ट्रिप भयो र रसुवा स्याफ्रुबेसी गयौँ। एकदम धेरै लाफ्टर, बन्डिङ, मेमोरिज, एकदमै एकदमै के भन्छ, फुल अफ मेमोरिज भयो। धेरै कुरा नयाँ सिक्न पनि पायौँ। एन्ड यस, मैले at the end of this 2025 for the first time vision board for 2026 भनेर बनाएको छु। अहिलेसम्म मैले कहिले पनि त्यसरी भिजन बोर्ड वा रिजोल्युसन भनेर केही पनि गरेको थिइनँ। योपालि गरेको छु। एन्ड अहिलेसम्म मैले के भन्छ, त्यही अनुसार आफू काम पनि गरिरहेको छु र आफूलाई त्यही अनुसार इभल्भ पनि गराइरहेको छु। I hope यो 2026भरि म त्यो गर्न सक्छु। अनि yes, talking about YouTube, 500+ YouTube family भएको छ मेरो। नयाँ युट्युब आइडी भएको कारणले गर्दाखेरि नयाँ हो यो, अनि यसमा ग्रो गर्न अझै बाँकी छ। अनि टिकटकको कुरा गर्दाखेरि मेरो जुन टिकटक मेन अकाउन्ट थियो, त्यो प्रोटेस्ट पछि के के र के के भयो, अनि त्यसपछि त्यो अकाउन्ट सबै टोटली नै स्टप भयो। अनि मैले नयाँ स्टार्ट गरेको थिएँ, फ्रेस स्टार्ट गरेको थिएँ। त्यसमा पनि 7000+ फ्यामिली भइसकेको छ। एन्ड यस, यो year I try to grow more, I work on myself. अनि अझै धेरै धेरै नयाँ नयाँ एडभेन्चरहरूलाई यस भन्नेछु र नयाँ कुराहरू सिक्नेछु र तपाईँहरूसँग सेयर पनि गर्नेछु। यस, यो इयरले मलाई पेसेन्स सिकायो, ग्रेटिट्युड सिकायो अनि नयाँ कुराहरू धेरै सिकायो। एन्ड एन्डिङमा चाहिँ के भन्दाखेरि 2025 इजी थिएन, होइन, तर यसले मलाई रियालिटी पनि फेस गरायो। कहिले अहिलेसम्म केही नभएको कुराहरू सिकायो। आफ्नो लोएस्ट पोइन्टमा पनि कसरी बेस्ट भर्जन निकाल्ने भन्ने कुरा सिकायो। र म भिडियो बनाउँदा बनाउँदै मेरो बाबा आइपुग्नु भयो, होइन, सो
मेरो छोरीले पढ्दैछ कि गीत गाउँदैछ कि साथीहरूसँग गफ गर्दैछिन् कि जे गरिरहेको होस्, राम्रै गर्छिन् भनेर हेर्न आएको।
ल ओके, अब म एउटा क्वेसन सोध्छु।
खालि पढिरहेर बस्नु चाहिँ हुँदैन, धेरै पढ्नु हुँदैन, ठिक्क पढ्नुपर्छ।
छैन, पढिरहेको छैन। ओके, एउटा क्वेसन सोध्छु ल।
फर्स्ट हुन जरुरी छैन, बेस्ट हुन जरुरी छ।
ल, एउटा क्वेसन सोध्छु है त।
ओके।
म यहाँनिर मेरो 2025 कसरी गयो भनेर भन्दै थिएँ, होइन?
यस, ओके।
होइन, बाबाको हिसाबले मेरो 2025 कस्तो गयो?
मेरो छोरीको गुड, एकदम राम्रोसँग गयो, किनभने पढाइमा पनि निरन्तर लागिरहिन्, दुःख गरिरहिन्, होइन? अनि गीत पनि बनाइन् 25मा छोरीले आफै।
दुईटा।
बाबाको बारेमा एउटा, एउटा त्योभन्दा अगाडि अर्को मुवाको बारेमा।
मुवाको बारेमा।
तर 2025मा व्यक्तिगत रूपमा गए पनि छोरीले एकदम पीडाको अनुभूति दुई खालको गरिन्। एउटा चाहिँ छोरीले अत्यन्तै दुःख मानेको भनेको जेनजी उमेर समूहका साथीहरू सेप्टेम्बर 8 र 9 मा काठमाडौँमा विभिन्न ठाउँमा मारिए। त्यो अत्यन्तै दुःखद भयो, आफ्नो पुस्ताको साथीहरू मारिँदै गर्दा। त्यसमा ठुलो दुःख मनाउ छोरीले गरिन्। त्यसरी किन गोली चलाएको, किन त्यसरी मारेको, किन यसो गरेको भनेर उनीहरूको आमा बुवालाई पोलेन भन्ने खालको कुरा सोधिन्, मलाई पनि सोधिन्। अनि फेरि दुःख के भने हाम्रो आफ्नो चाहिँ व्यक्तिगत के गल्ती थियो त? विश्वप्रकाशको घर विश्वप्रकाश शर्माको मात्रै हो त, कविता शर्माको पनि होला, स्वीकृति शर्माको पनि होला भनेर स्वीकृति शर्माले मेरो बाबाको गल्ती थियो भने मेरो पनि त त्यो घर हो भनेर सोध्नुपर्ने पीडा गरिन्। त्यस कारण 2025मा सबैभन्दा ठुलो पीडा जेनजीमा जीवन गुमाउनेहरूको भयो, छोरीकै उमेर समूहको। त्यसमा चाहिँ मैले पनि दुःख व्यक्त गर्ने, क्षमा याचना गर्ने, हामी नै सरकारमा थियौँ, गर्न सकेनौँ। तर अरू व्यक्तिगत छोरीले मेहनत गरेकी छ, दुःख पीडा सबै झेल्दै पार गर्दै अगाडि बढ्नुपर्नेछ। त्यही कुरामा सन्तोष व्यक्त गर्छु।
नयाँ कुरा सिक्यौँ होइन?
यो गर्दै गरेको चाहिँ के हो यो अहिले चाहिँ?
यो भिडियो बनाएको।
खिचेको थियो यहाँ?
खिचिरहेको छ यहाँनिर यस्तो। अब लाइभ होइन।
लाइभ त होइन नि? ओके, सबैलाई नमस्ते, सबै छोरीहरूलाई सबै छोराहरूलाई नमस्ते। धेरै माया, देशलाई राम्रो बनाउन सबै लाग्नुपर्छ।
ओके।
जेनजीहरूले त्यो कुराको जिम्मा लिनुपर्छ जो सुशासनका लागि लडेका थिए, तर त्यो कुराको जिम्मा लिनुहुन्न जो उनीहरूको हातले तोडेको थिएन। अरूले तोडेको, घुसपैठले तोडेको कुराको जिम्मा चाहिँ जेनजीले लिनु हुँदैन। Okay, all the best.
okay, अब म आमालाई पनि सोध्छु।
Okay बेटु,
ओके, आमालाई पनि पठाइदिनु ल। अब मेरो 2025 कस्तो भयो भनेर भन्नु पर्यो।
मैले 2025 भनेको योभन्दा अगाडि।
अँ अँ
ए ए
योभन्दा आउँदो साललाई 2025 भन्दैन नि।
अब 2025 कस्तो भयो, मैले 2026मा के गर्नुपर्छ ल? ल, आमाको हिसाबले मेरो 2025 कसरी गयो? टेक 105।
2025 राम्रैसँग जाँदै थियो। स्टार्टिङ जनवरीदेखि भन्छु है, होइन, जनवरीदेखि राम्रै थियो। तिमीहरूले एउटा रुटिनहरू बनाएको थियौ, कतिपय फलो गऱ्यौ, कतिपय चाहिँ स्किप गऱ्यौ, होइन। फलो गरेकोलाई एकदमै धेरै स्यालुट, स्किप गरेकोलाई त्यसलाई फेरि अब 26मा चाहिँ राम्रो गर भन्ने। अनि गीत सबभन्दा म खुसी हुने भनेको चाहिँ क्रिएसनमा हो, होइन। गीत लेख्यौ, सङ्गीत गऱ्यौ, होइन, बाबाको बाटोमा हिँड्यौ, सबभन्दा खुसी। अनि मलाई अस्ति मेरो आमाको बारेमा गीत लेखेको थियो, त्यो पनि राम्रो लागेको थियो। तर सबभन्दा राम्रो चाहिँ मलाई बाबाको बारेमा लेखेको गीत, सङ्गीत पनि गऱ्यौ, होइन, एकदमै राम्रो लागेछ। अब त्यस्तै गीतहरू बनाइराख भन्ने लागेछ। अनि अर्को कुरा, तिम्रो 2025मा चाहिँ एउटा दुर्घटना जस्तै पनि भयो, होइन। जेनजी मुभमेन्ट पछि एउटा हाम्रो जीवनमै कहाली लाग्दो अवस्था जस्तो पनि थियो। अब एउटा राम्रो सोचका लागि गरेको जेनजी मुभमेन्टमा पनि हामीलाई व्यक्तिगत जीवनमा चाहिँ ठुलो चोट परेको थियो। त्यसमा पनि विशेष तिमीलाई, होइन, टार्गेट गरेर गरिएको थियो। त्यस्तो अवस्थामा पनि तिमीहरू चाहिँ सजिलैसँग फेरि बाहिर आएर फेरि यो समाजमा भिज्न सक्यौ, आफ्नो पढाइलाई निरन्तरता गर्यौ, क्रिएटिभिटीमा लाग्यौ, त्यसको लागि बधाई छ। तर म बाबा जस्तो धेरै चाहिँ भन्दिनँ, अब स्किप गरेका कामहरू चाहिँ कन्टिन्यू गर्ने, भिडियोमा मात्रै सीमित होइन, काममा गर्ने।
Okay,
All the best for 2026.
धन्यवाद। सो यस, मेरो 2025 कस्तो भयो भनेर हजुरले सुनिहाल्नुभयो, मेरो आमा बाबाबाट पनि मबाट पनि। सो म 2026लाई 2025भन्दा अझै बेटर गर्ने ट्राई गर्नेछु र अझै नयाँ कुराहरू अचिभ गर्ने प्रयास गर्नेछु मेरो ल जर्नीमा, मेरो म्युजिक जर्नीमा, र सक्दो नयाँ कुराहरू सिक्नेछु र हजुरहरूले अभियसली थाहा पाउनु नै हुनेछ विथ टाइम्स। अनि अब यो भिडियो चाहिँ मैले अब 2025 कस्तो भयो भनेर स्टार्ट गरेको जुन छु, I try to make it अब 2026 कस्तो भयो, 2027 कस्तो भयो भनेर विथ टाइम्स। र यस, thanks for watching. अनि यति धेरै माया दिनुभएको छ हजुरहरूले, यो हार्ड टाइममा पनि हजुरहरू हामी सँगै हुनुहुन्थ्यो अनि सपोर्ट गर्नुहुन्छ, त्यो एकदम धेरै राम्रो लाग्छ। त्यसको लागि thank you so much. र यही हो, सबैजनाको 2026 एकदम राम्रो होस्। अल the best सबैजनालाई। Bye bye, thanks for watching.